Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ अहिले लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा छौँ र मैले चाहिँ तपाईँहरूलाई अहिले हाम्रो कुनै पनि तहको, लोकसेवा आयोगको कुनै पनि तहको परीक्षामा सोधिने आइक्यू भन्ने पोर्सनको नन भर्बल रिजनिङवाला पोर्सन चाहिँ पढाइरहेको छु। र हामीले चाहिँ योभन्दा अगाडिदेखि चाहिँ एउटा नयाँ टपिक सुरु गरेको थियौँ, Construction of Triangles and Square. So मैले तपाईँहरूलाई योभन्दा अगाडि केही प्रब्लमहरू सल्भ गराइदिएको थिएँ भने आजको सेसनमा पनि मैले एक सेट प्रब्लम लिएर आएको छु र हामी चाहिँ यो सल्भ गर्छौँ है त। पहिला सुरुमा चाहिँ यसको क्वेसन कसरी सोध्छ भन्ने कुरा बुझौँ, क्वेसनको नेचर के छ त्यो कुरा हेरौँ। हामीलाई चाहिँ यहाँनिर यो फिगर नम्बर एक्स भनेर दिएको छ नि, यो फिगरमा चाहिँ एउटा फिगर दिएको हुन्छ र हामीले पत्ता लगाउनु पर्ने चाहिँ के हुन्छ भन्दाखेरि यो फिगरमा यहाँ चारवटा मध्ये कुन चाहिँ फिगर जोड्यो भने चाहिँ एउटा कम्प्लिट स्क्वायर दिन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। ल अब यो चाहिँ सल्भ गर्न सुरु गरौँ है त। ल सुरुमा यही अगाडिको क्वेसनदेखि सुरु गरौँ। यहाँनिर कस्तो दिएको छ भन्दाखेरि हामीलाई एउटा फिगर दिएको छ र फिगरमा चाहिँ यो स्क्वायरको एउटा पार्ट दिएको छ। अब हामीले अर्को पार्ट पत्ता लगाउनु पर्ने हो। यसको लागि तपाईँहरूले सुरुमा के गर्नु पर्यो भन्दा यसरी यो स्क्वायरलाई कम्प्लिट बनाउनुहोस्। यसरी लाइन तानेर हुन्छ अथवा कसरी हुन्छ, आफूलाई कसरी लाग्छ, कन्भिनियन्ट लाग्छ त्यसरी नै एउटा पहिला सुरुमा फिगर बनाउनुहोस्। र फिगरमा यति हेर्नुहोस् है, यहाँनिर यति कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ तपाईँहरूले, यति कुराहरू चाहिँ बनाउन सक्नुहुन्छ है। यो बनाइसके पछाडि यो फिगरलाई यता साइडमा कतै केहीमा बनाउनुहोस्, यसरी बनाउनुहोस् है। अब यो फिगरसँग मेल खाने खालको फिगर हामीसँग कुन छ त्यो चाहिँ हो हामीले खोज्ने। अब यहाँ हेर्दा के देखिन्छ, दुईवटा चुच्चो भएको, यतापट्टि साइडमा यस्तो भएको, दुईवटा चुच्चो त लगभग लगभग यहाँ दिएको सबैमा छ। अब कुन चाहिँ वाला फिगर चाहिँ एकदमै ठिक हो त भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसको लागि हामीले यसको हरेक कुना कुना हेर्नुपर्ने हुन्छ, कोण कोण हेर्नुपर्ने हुन्छ है। जस्तै तपाईँहरूलाई म देखाउँछु, यो चुच्चोको लेभल र यो लाइनको लेभल एउटै छ है। भनेपछि हामीले के गर्नु पर्यो त, पहिला यो कतापट्टि पर्छ, यो चुच्चो भनेको फेरि यस्तो खालको वाला, यो खालको है, जुन साइड चाहिँ क्लियरली एउटा साइड अफ स्क्वायरतिर पर्छ भनेको यो वाला भाग हो। यसको लागि यो वाला भाग हो र यसको लागि यो वाला भाग हो अनि यसको लागि यो वाला भाग हो। अब ठ्याक्कै सिधा गर्दाखेरि यो कहाँ पर्यो, यो त माथि आयो भनेपछि यो हुँदै होइन। त्यस पछाडि यो ठ्याक्क साइडमै छ भनेपछि यो हुनसक्छ, एकछिनको लागि राख्ने। यो पनि हुन सक्दैन किनकि यो माथि भयो, यो धेरै तल गयो भनेपछि यो पनि हुन सक्दैन। अब अर्को नेचर चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् न, यो बिचमा के छ, बिचमा यताबाट नि यतातिर आएको छ चुच्चोबाट र यो चुच्चोबाट पनि तलतिर आएको छ, स्ल्यान्टेड छ, यो सिधा छैन। जबकि हामीलाई दिएको यो अप्सनमा चाहिँ यो सिधा छ भनेपछि यो पनि हुन सकेन भने हाम्रो अप्सन यही नै हुन्छ। भनेको अप्सन नम्बर सी चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ है। ल अब अर्को प्रब्लम हेर्नुहोस्। अर्को प्रब्लममा यो दिएको छ, यसमा पनि तपाईँहरूले पहिला सुरुमा कम्प्लिट स्क्वायर चाहिँ बनाउनुहोस्। यसरी कम्प्लिट स्क्वायर बनाउनुहोस् र कम्प्लिट स्क्वायरमा हामीले यो भाग चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। यो भागमा के आउँछ भन्ने कुरा चाहिँ हामीले खोज्नुपर्ने हुन्छ यो भागमा। अब यसको लागि हामीलाई चाहिएको फिगर भनेको कस्तो हो, यस्तो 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 अनि यस्तो अनि यस्तो अनि यस्तो है, योबाट माथितिर यस्तो भने पछाडि हामीले के चाहिँ थाहा पाउन सक्यौँ भन्दा यो र यो चाहिँ सबैमा हुनै पर्यो, यो र यो, यो र यो भाग, यो भाग र यो भाग, यति कुरा चाहिँ सबैमा छ। ल ठिक छ। त्यस पछाडि हामीले अर्को चेक गर्ने भनेको यसको कोणहरू हुन्छ। लेभल हेर्नुहोस् सबैमा, यहाँनिर यसरी लेभल चाहिँ पहिला आफैले बनाउनुहोस् है, सबैको लेभल चाहिँ आफैले दिनुहोस्। यहाँ ठ्याक्कै एकदम ख्याल गर्नुपर्ने हुन्छ कि यो लेभल ख्याल गर्ने, यो लेभल ख्याल गर्ने र यो लेभल ख्याल गर्ने, अनि यो दुईटा चुच्चो माथि छ र यहाँनिर यसरी ठ्याक्कै एउटा स्क्वायर सेप बनेको छ।
भनेको यहाँनिर। अब यो तपाईँहरूले यो कुरा त्यहाँ हेरेर ख्याल गर्नुभयो र आफ्नो फिगरमा पनि एकचोटि बनाउनुहोस्। सबैभन्दा तलको भाग यहाँ अनि यहाँ अनि यो दुईवटा चुच्चोहरू एकै ठाउँमा भएको कुरा पनि लेख्नु पर्यो भन्नाले त्यो आफूले माइन्डमा राख्नु पर्यो, यसको लेभल पनि माइन्डमा राख्नु पर्यो। अब सुरुमा चाहिँ हामीले के हेर्नुपर्ने रहेछ भन्दा यो वाला स्ल्यान्टेडवाला, यो स्ल्यान्टेड र यो सिधावाला यो वाला भाग चाहिँ सबैभन्दा तलपट्टि हुन्छ, जसरी यहाँनिर छ। यसमा पनि के छ, सबैभन्दा तल छ तर अर्कोको लेभलसँग चाहिँ लगभग लगभग नजिक छ है। अर्कोको लेभलसँग केही डिस्टेन्स छ, यहाँनिर केही डिस्टेन्स छ जुन चाहिँ यसमा अलिकति कम छ, भनेपछि यो हुन सकेन। त्यस पछाडि यसको लेभल हेर्नुहोस्, यसको लेभल यो पनि अलिकति कम कम नै देखियो भनेपछि यो पनि हुन सकेन। अब हामीसँग बाँकी रहेको अप्सन भनेको डी हो र यसमा चाहिँ केही त्यस्तो लेभल यो त तल पो गयो त अझै। यस पछाडि आउनुपर्ने लेभल त यो त हुन्थेन, यस पछाडि आउनुपर्ने लेभल त यसको थियो, भनेपछि यो त झन् हुनै सकेन। अब यसको लेभल चाहिँ कुरा मिल्दैछ, एसँगको कुरा चाहिँ ठिकै छ है। अनि त्यस पछाडि बिचमा कस्तो हुनुपर्ने थियो, यो वाला भाग, भनेपछि बिचमा त्यस पछाडि आउने यो वाला भाग यो पनि ठिकै छ। त्यस पछाडि यहाँ भित्रपट्टि गहिरो भएको भाग त्यो पनि ठिक छ। र अब लेभलहरू चेक गरौँ, यसको लेभल ठिक छ, त्यस पछाडि आउने लेभल अनि त्यो दुइटाको लाइन एउटै छ। ल यो चाहिँ हाम्रो एन्सर भएको हुनुपर्छ है। यो भयो। अब यसमा हेर्नुहोस्, यसमा पनि तपाईँहरूले यसरी नै पहिला फिगरलाई कम्प्लिट गर्ने, त्यस पछाडि यो गर्ने, यो गर्ने, अनि यो गर्ने, यो गर्ने, यो गर्ने। अब हेर्नुहोस् है, यतापट्टिको फिगर हामीलाई क्वेसनले दिएको हुन्छ, हामीले कम्प्लिट गर्नुपर्ने भाग त यतापट्टिको हो नि त। यस्तो खालको फिगर चाहिँ हुँदो रहेछ है। अनि तपाईँहरूले के ख्याल गर्नु पर्यो, सबैभन्दा लेफ्टदेखि राइटतिर आउनुहोस् है। सबैभन्दा लेफ्टमा यो वाला लाइन चाहिने रहेछ, त्यस पछाडि यो वाला लाइन, अनि यो वाला लाइन, अनि यो वाला लाइन ठ्याक्क एड गर्ने, आफैले मेन्सन गर्ने है। त्यस पछाडि अब कुन चाहिँ सुट गर्छ होला त हामीले हेर्दाखेरि भन्ने कुरा ख्याल गर्नु पर्यो। अब हाम्रो फिगर कस्तो छ, त्यस्तो खालको छ, त्योसँग अलिकति मिल्ने खालको फिगर भनेको यहाँनिर एउटा यो देखिन्छ, यो त एस सेपको छँदै छैन, यो हुने कुरो भएन। अनि अर्को चाहिँ यो पनि जस एक हदसम्म ठिक छ, त्यस पछाडि यो चाहिँ मिल्दैन भने अब यो दुइटामा हामीले चेक गर्नुपर्ने हो। चेक गर्दाखेरि हेर्नुहोस् है, अब बिचमा यस्तो खालको त हाम्रो यहाँनिर त्यस्तो कुनैमा पनि छैन है। भने पछाडि हाम्रो अब अप्सन भनेको लास्टमा बाँकी रहेको सो मिल्छ कि जस्तो अप्सन भनेको चाहिँ हाम्रो अप्सन बी नै देखिन्छ, अप्सन बी देखिन्छ है। अनि हाम्रो अब अप्सन बी नै हाम्रो एन्सर हुन्छ, हेर्नुहोस् है, यो नै हाम्रो एन्सर हुन्छ। किन भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो, किन भन्दाखेरि अब लेभलको कुरा गरेँ मैले अघि होइन। अनि यो सेप पनि हामीले यहाँनिर ड्र गरेको सेप चाहिँ एकदमै मिल्ने भनेको योसँग मात्र थियो, अरूसँग मिल्ने थिएन, त्यही भएर हामीले बीलाई नै अप्सन भन्यौँ, सकियो है। अब यसलाई चाहिँ तपाईँहरूले एक्सप्यान्ड गरेर एउटा स्क्वायर चाहिँ पहिला बनाउने, यस्तो हुन पनि सक्छ, यहाँ केसहरू हुन्छ है। अब एउटा चाहिँ तपाईँहरूले अब ठ्याक्कै स्क्वायर बन्नको लागि के चाहिन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। कहिलेकाहीँ यो ग्याप चाहिन पनि सक्छ र कहिलेकाहीँ यो ग्याप नचाहिन पनि सक्छ, यत्तिकै पनि कुरा कम्प्लिट चाहिँ हुन नि सक्छ है, यसरी पनि हुनसक्छ। सो हामीले अहिले यही अज्युम गरौँ। अब हामीलाई चाहिएको फिगर भनेको कस्तो रहेछ त, यतापट्टि चुच्चोदेखि सुरु गरौँ। यो चुच्चो चाहिने रहेछ, यो चुच्चो सिधा यहाँ बेन्डबाट सिधा तल तल, अनि यो यतातिर ढल्केको छ भनेपछि यो सिधा यसरी आउनु पर्यो। अनि त्यस पछाडि यो हल्का यता आएको छ, हल्का यता ल्याउनु पर्यो, यो सिधा तल गएको छ, सिधा तल, अनि यो स्ल्यान्टेड छ, स्ल्यान्टेड, अनि सिधा यता, सिधा यता, अनि यो स्ल्यान्टेड छ, फेरि फेरि स्ल्यान्टेड, अनि यो सिधा तल झरेको छ, सिधा तल, अनि त्यसबाट साइडतिर आएको छ, साइडतिर, अनि यो यता बाहिरतिर गएको छ, यता बाहिरतिर, अनि यो चाहिँ कम्प्लिट भयो। ल यस्तो खालको फिगर आउनु पर्यो। र यहाँनिर हामीले के देख्न सकिन्छ त भन्दाखेरि यो लेभलहरू, यसको यो सबैको लेभल एउटै नै छ, यो लेभल एउटै छ भने पछाडि यो लेभल भनेको यहाँनिर एउटै एउटै हुने खालको लेभल रहेछ। यो लेभल भनेको एउटै लेभल रहेछ भनेपछि सुरुमा हामी त्यही कुरा चेक गर्छौँ है।
लेभल सबैको मिल्छ कि मिल्दैन हेर्नुहोस् त। यहाँनिर के देखियो भन्दा यो लेभल यतिसम्मको ठिक छ, त्यस पछाडि यो चुच्चो बाहिर निस्किनु हुन्थेन। हेर्नुहोस् है, यो तल झर्दा यो चुच्चो माथि छ, एउटा माथि जाँदा एउटा तल छ, तर यहाँनिर दुइटै चुच्चो बाहिर आएको छ भनेपछि यो मिलेन। यो तल झरेको छ, ठिक छ, यसलाई कन्सिडर गर्न सकियो। त्यस पछाडि हामीले लेभल नाप्यौँ, लेभल नाप्दाखेरि पनि लगभग लगभग कुराहरू ठिकै छ भनेपछि यसलाई एकछिनको लागि कन्सिडर गर्न सकिन्छ। एकछिनको लागि राख्नुहोस्, पछि हामी अझै एनालाइसिस गर्छौँ। अनि यसको पनि लेभल लगभग लगभग उही छ, यसलाई पनि एकछिन कन्सिडर गरौँ। यसको पनि लेभल लगभग लगभग उही छ, यसलाई पनि एकछिन कन्सिडर गरौँ। ल, अब हामीले हेर्नुपर्ने भनेको भित्रको कोणहरू, यो वाला कोण, यो वाला कोण र यो वाला कोण कस्तो खालको छ, यस्तो खालको छ। अनि एउटा चाहिँ गहिरो परेको छ, गहिरो भन्नाले यस्तो खालको छ, यस्तो खालको छ, र एउटा चाहिँ यस्तो यस्तो खालको छ। भने पछाडि तिनवटा तिनतिर फर्केको र बिचमा चाहिँ कस्तो खालको हुनु पर्यो, बिचमा हुनु पर्यो यस्तो खालको, भनेको बिचमा चाहिँ यस्तो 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 यस्तो, बिचमा चाहिँ यस्तो खालको हुनु पर्यो है। ल अब हेर्नुहोस् त, यसको बिचमा त्यस्तो छ त? छैन है, भनेपछि यो बिग्रियो। यसको बिचमा त्यसरी बनेको छ त? यसको बिचमा यहाँनिर छ भने पछाडि यो त सुरुमै आयो, पहिला त्यो वाला बन्छ। अब हेर्नुहोस् त, यो भित्रपट्टि छिरेकोवाला भागको ठ्याक्क साइडमा हो त्यो हुनुपर्ने, यो बाहिर यो तलसम्म निस्केको साइडमा त होइन नि त त्यस्तो भएको। तर यहाँ के देखियो, ठ्याक्क तलसम्म निस्केको साइड यो भयो, यसकै छेउमा त्यस्तो देखियो, जुन चाहिँ गलत हो। अब हेर्नुहोस् है, यसमा चाहिँ यहाँनिर छ त्यस्तो भाग, यी स्ल्यान्टेडवाला भाग यहाँ छ र यो चाहिँ कतापट्टि छ, यतापट्टिको साइडमा छ, भनेपछि यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ। अब यसमा जाउँ, यसमा हेर्नु पर्दाखेरि पहिला सुरुमा यसलाई कम्प्लिट गराउनुहोस्। अब हामीलाई चाहिएको फिगर भनेको यस्तो, यस्तो खालको फिगर है, दुईटा निस्केको हुनु पर्यो, जसमा चाहिँ यो दुइटैको लेभल एउटै एउटै छ, चुच्चो र त्यो साइडको लेभल एउटै नै हुनुपर्छ है। अब हेर्नुहोस् त, चुच्चो र त्यो साइडको लेभल एउटै छ कि छैन? यसको लेभल एउटै छैन, यो फेल भइहाल्यो। यो दुइटाको लेभल ठिकै छ, एकछिनको लागि कन्सिडर गरौँ, एकछिनको लागि है। अनि यो दुइटाको पनि लेभल ठिक छ, एकछिनको लागि कन्सिडर गरौँ। यसको पनि ठिक छ, यसलाई पनि एकछिनको लागि कन्सिडर गरौँ। त्यस पछाडि चाहिँ हामीले के देख्न सकिन्छ त भन्दाखेरि यो चुच्चो, यो सिधावाला भाग चाहिँ कतापट्टि पर्ने रहेछ, यो भित्रतिर छिरेको भागमा, यो भित्रको छिरेको भागमा चाहिँ यो सिधावाला भाग चाहियो र यो बाहिर यतापट्टि बाहिर निस्केको भागमा यो चुच्चो चाहियो। अब भित्रपट्टि छिरेकोतिर यो चाहियो, सिधा चाहियो, ठिक छ। भित्रपट्टि छिरेकोतिर सिधा त चाहिएको थियो। अब फेरि यहाँनिर हामीले अर्को चाहिँ के देख्न सक्छौँ भन्दाखेरि तपाईँहरूले यहाँनिर क्लियरली देख्न सक्नुहुन्छ, यो वाला लाइन हेर्नुहोस् है, यो वाला लेभल र सरी यो वाला लेभल, माथिको लेभल हेर्नुहोस् त, माथिको लेभल, यो लेभल भनेको यो वाला भागको लेभल र यो वाला भागको लेभल र यो वाला भागको लेभल एउटै हुनु हुँदैन है, एउटै हुनु हुँदैन। हेर्नुहोस् त, यो दुइटाको लेभल एउटै छ भनेपछि यो डिस्कार्डेड। अनि त्यस पछाडि अर्को हामीले के देख्न सक्छौँ, यो ल यो अलिकति तलमाथि छ, ठिक छ, यो पनि तलमाथि छ, ठिक छ। त्यस पछाडि अब हामीले हेर्न सक्ने कुरा के छ भन्दा यहाँनिर हेर्नुहोस् है, दुइटै साइड एकैतिर फर्केको हुनुपर्छ, दुइटै यतै गएको हुनुपर्छ। तर यहाँनिर के छ, एउटा यता गयो, यो अलिकति ए यो होइन, यो एउटा यता, एउटा यता, एउटा यता भनेको यो यस्तो खालको त्यो जुन एक्ज्याक्ट सेप थियो नि, यो वाला सेप चाहिँ यसले म्याच गर्न सकेन, एउटा बाहिर एउटा भित्र भयो, यो पनि गयो। भनेपछि हाम्रो अप्सन भनेको बाँकी रहेको यही हो र यो हाम्रो एन्सर भयो है। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ के छ, यसलाई पहिला सुरुमा हामी कम्प्लिट स्क्वायर बनाउँछौँ। अब हामीलाई चाहिएको सेप भनेको कस्तो छ, यस्तो खालको सेप चाहिँ अब हामीलाई चाहिएको छ है। र यहाँनिर हामीले के देख्न सकिन्छ, यो वाला भाग र यो वाला भाग एउटै लेभलमा छ। भनेपछि हामीलाई के चाहिँ हुनुपर्ने रहेछ, यो वाला यो भाग भनेको यो भाग भयो, अनि यो चुच्चो भनेको यो चुच्चोवाला भाग भयो, यो दुइटाको लेभल एउटै नै हुनुपर्छ है। ल, योसँग मिल्ने खालको चाहिँ यहाँनिर कहाँनिर छ त? ल ठिक छ। त्यस पछाडि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यो स्ल्यान्टेड छ है। त्यस पछाडि हामीले अर्को के कुरा ध्यान गर्न सक्छौँ भन्दा यसको लेभल र यसको लेभल छुट्टा छुट्टै छ भने पछाडि यो लेभल र यो लेभल एउटै हुनु भएन, जुन यसमा एउटै छ यो भएन। त्यस पछाडि यो दुइटाको लेभल सम डिस्टेन्स छ, ठिक छ। अनि यो भागको र यो भागको लेभल ठिक छ, एकछिन यो एकदमै माथि भयो, यो पनि हुन सक्दैन। अब हामीसँग अप्सन भनेको बी र सी बाँकी छ है। बी र सीमा लगभग लगभग कुराहरू सिमिलर नै छ, तर यहाँनिर के कुरा चाहिँ मैले फरक देखेँ भन्दा हेर्नुहोस् है, यो दुईटा लाइनहरू के छ, बाङ्गो छ, यिनीहरू सिधा छैन र यो लाइन चाहिँ सिधा छ, जबकि अप्सन सीमा चाहिँ यो लाइन सिधा आएको छ र अर्को लाइनहरू बाङ्गो छ भने पछाडि यो हाम्रो अप्सन भएन। त हाम्रो एन्सर अब बाँकी रहेको भनेको यो हो, भनेपछि यो हाम्रो एन्सर हुन्छ है। ल, अब अर्कोमा हेर्नुहोस्, यो छ भने हाम्रो कम्प्लिट स्क्वायर हुनको लागि हामीलाई के चाहिन्छ? हामीलाई कम्प्लिट स्क्वायर हुनको लागि यस्तै खालको केही चिज चाहिँ चाहिन्छ, यस्तो खालको, जसमा हाम्रो एन्सर यतापट्टिको हुनेवाला छ है। अब यो लेभल छुट्टै, यो लेभल गहिरो, यो गहिरो, यो त बिचको बाहिर निस्किनु पर्ने हो, बिचको भित्रतिर चाहिँ दब्नु पर्ने हो कि ए त्यो बाहिरै निस्किनु पर्ने हो, त्यो पनि ठिक छ। ल, त्यो पनि बाहिर छ, लेभल हेर्नु पर्दा पनि ठिकै नै छ एउटाको, यो मिल्ने प्रोभाबिलिटी कम कमै छ र त्यो छ है। भने पछाडि यसमा चाहिँ के गरेर गर्ने भन्दा यो यो भयो, यो यो भयो है, ठ्याक्क यो वाला भाग चाहिँ यहाँ भयो, अनि यो भित्रतिर आयो। यो भित्रतिर त हाम्रो कुन केसमा आउँथ्यो, त्यो त्यहाँनिर हुँदा आउँथ्यो भनेपछि सिधा। ल, यो पनि मिल्छ जस्तो लागेन मलाई। त्यस पछाडि हामीसँग त्यो छ, अब यो भाग यहाँ फिट हुन्छ, यो भाग यहाँ फिट हुन्छ, यो भाग यहाँ फिट हुन्छ, यो वाला भाग यहाँ, यो वाला यहाँ। ल, भने पछाडि यो चाहिँ हाम्रो एन्सर हुनुपर्छ, अप्सन नम्बर ए चाहिँ हाम्रो एन्सर भयो है। ल अब हेर्नुहोस्, अब हामीसँग अर्को छ यहाँनिर अप्सन नम्बर ए भनेर दिएको छ हामीलाई। यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई एबिसिडिई भनेर हामीलाई एन्सर के अरे क्वेसन दिएको छ होइन। यसमा चाहिँ हामीले कसरी सल्भ गर्नु पर्यो भन्दा यो फिगरमा एदेखि ईसम्ममा दुईटा चाहिँ स्क्वायरहरू बन्ने रहेछ, हरेक दुईटा दुईटा सेपबाट दुईटा स्क्वायर बन्ने रहेछ, दुईटाबाट एउटा र अर्को दुईटाबाट एउटा र एउटा चाहिँ एक्स्ट्रा। भनेपछि हामीले पत्ता लगाउनु पर्ने कुन कुन मिल्यो भने स्क्वायर बन्छ भन्ने कुरा पत्ता लगाउनु पर्ने हो, जसमा चाहिँ यो र यो मिल्यो भने एउटा स्क्वायर बन्ला, बन्ला कि नबन्ला? बन्ला है, किन भन्दा यो अग्लोवालाको यतापट्टि सिधा जुन चाहिँ यहाँ छ र यो सिधा जुन चाहिँ यहाँ छ, होइन, यो साइडबाट गए पछाडि त यहाँनिर सिधा त यो त यताबाट यसरी पो सिधा आउनुपर्ने हो त, भनेपछि यो मिलेन, एसँग यो मिलेन, एसँग ई चाहिँ मिल्यो क्या है। ए भित्रपट्टिको सानो योसँग यो नै मिल्ला जस्तो छ है। भने पछाडि बी र डी एउटामा मिल्यो, ए र ए मिलेन, सी र डी चाहिँ, सी र ई चाहिँ एउटामा मिल्यो है। ल यसको सकियो। अब अर्कोमा हेर्नुहोस्, अर्कोमा चाहिँ हामीले ए र ई जोड्यौँ भने एउटा आउँछ, ए र ई। अनि अर्कोको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, ए र ई पछाडि डी र बीले पनि एन्सर दिन्छ हामीलाई यो दुईटाले, भनेपछि यो हाम्रो अर्कोले भयो, यसलाई छोडिदिनुहोस्। अब अर्कोमा जाउँ। अर्कोमा यो छ हैन, ए बी यो कुराहरू छ, योसँग मेल खाने भनेको यो छ है, ई। ई र ए अनि सी र डी है। सी र डी चाहिँ एकातिर मिल्छ जस्तो लाग्थ्यो, तर होइन, यिनीहरूभन्दा पनि अझै बी र सी चाहिँ बढी इफेक्टिभ हुन्छ कि। ई र ए र डी र बी चाहिँ हुन्छ है हाम्रो एन्सर। ल डी र बी है। अब हामी जाउँ अर्कोमा, अर्कोमा ए। यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो फिगरसँग मिलाउनको लागि हाम्रो अप्सन कुन चाहिँले काम गर्छ, बीले काम गर्छ होला जहाँसम्म मलाई लाग्छ। तर यो त सिधा छ, यो पनि सिधा छ, बीले काम गर्छ है। त्यस पछाडि हामीसँग अर्को भनेको त्यो सिधा छ, त्यो सिधा छ, अनि बिचको चाहिएको छ भने पछाडि अब हामीले के के राख्न सक्छौँ त यसमा? त्यो त राख्ने कुरो आएन। यो ए चाहिँ ईतिर गएर मिल्छ कि बरु ए र ई चाहिँ मिल्छ है, ए र ई मिल्छ अनि यो दुइटा मिल्छ भनेपछि यो अर्केलो रह्यो, ए र ई अनि डी र बी। ल यो पनि भयो। ल यो कुराको हामीले जेनरल कुराहरू बुझ्यौँ है। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यसैसँग रिलेटेड प्रब्लमहरू लिएर आउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई चाहिँ बिदा दिनुहोला र साथसाथै हजुरको घरमा भएका जुनियर सिनियर जो चाहिँ लोकसेवा आयोगको एक्जामिनेसनको लागि अलिक इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो भिडियोहरू सेयर गर्न सक्नुहुन्छ है। ल यति भन्दै म चाहिँ आजको सेसनबाट चाहिँ बिदा माग्छु। धन्यवाद।